ए नरौ भन्ने हजारौं भेटियो रह्यो एउटैले। अहिलेसम्म 9-10 हजार गीतहरूमा आफ्नो आवाज भर्न सफल भएको छु, यहाँहरूको मायाले हो। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर। ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे भेटै। पल्टनको घसौली चमेलीको तेल चढौली नौतुनाको रेल। यहाँ अलि बिहे नभएका भन्दा बिहे भएका धेरै उपस्थित हुनुहुन्छ जस्तो लागिरहेछ। बिहे नभएकाले हात उठाउनुहोस् त, कति हुनुहुन्छ बिहे नभएकाले? बिहे नभएकाले भनेको ए आमा, बिहे नभएकाले भनेको आमाले किन उठाएको? बिहे नभएकाले हात उठाउनुहोस् त भनेको त आमाले त। जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया।
बुढो भए भनेको म तन्नेरी हुन्ताका पनि गएकै देखेको, अब त खुम पनि बुढो भयो। हार्दिक हार्दिक अनुरोध गर्दै अब भने खुमन अधिकारीको प्रस्तुति हुन्छ, हुन्छ भने ताली बज्छ। माइक्रोफोन खुमन अधिकारीको लागि।
हेलो, नमस्ते सबैजनालाई। एकचोटि नमस्कार गरौँ न, हात जोडेर सबैले नमस्कार। यताबाट त नमस्कार आयो, ल पछाडिबाट नमस्कार सबैलाई। एकचोटि हात जोडौँ त हजुर नमस्कार। Thank you so much. अलिअलि रौनकता प्रदान गर्ने, अलिअलि हल्ला गर्ने टिम कतै छ त? कता छ? यता केटाहरू गरिरहेछन्। कता छ? उता पछाडि कोही हुनुहुन्छ? हात हल्लाउनुहोस् त एकचोटि। एकचोटि जति हुनुहुन्छ नि यताबाट यतासम्म एकचोटि हात माथि गरिदिनुहोस् त, खै कतिजना हुनुहुन्छ? ल, एकदमै रमाइलो, एकदमै रमाइलो। Thank you so much. तपाईँहरू सबैलाई यतिन्जेल खुमन अधिकारीको प्रस्तुति कतिखेर आउँछ भनेर बस्नुभएका सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म कलाकार खुमन अधिकारीको तर्फबाट हार्दिक हार्दिक नमस्कार छ, स्वीकार दिनुहोस्। अब नाच्ने गीत गाइदिउँ कि सुन्ने खालको? नाच्ने कि सुन्ने? सुन्ने। हामी एकचोटि सुन्ने मात्र गीत सुन्न चाहन्छौँ, नाच्न चाहन्नौँ। सुन्ने गीत गाइदिनुहोस् भनेर हात उठाउनुहोस् त एकचोटि। सुन्ने गीत एकजना। जोरदार हल्ला चाहियो। बल्ल आजबाट अलि रौनकता बढाएको छ कि, त्यही भएर हल्ला दिनुपर्छ कि बिच बिचमा। अलि व्यापक हल्ला दिने चाहिँ कता छन् त खै? ल एकचोटि है, एकचोटि हल्ला है। 1 2 3 हल्ला। यस अहिलेको लागि ए नरौ भन्ने हजारौं भेटियो रह्यो एउटैले। हे तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर। ए सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो। ए सिलाइदेऊला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो। ए कपाल कोर्ने काइयो कि त जो बनार कैको हो भन नत्र मलाई। अब यहाँहरूले सँगै गाउनुहोस् है त एउटा गीत है त, कति लाउँछ है सँगै है, कताबाट बढी सरको आवाज आउँछ त्यतापट्टि मात्र हेर्छु है त मैले, ल है त। ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे भेटै।
कताबाट झर्को आयो? फेरि फेरि है, ल अब कन्फ्युज भएँ। ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे भेटै। वाह, जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया भन्ने गर्थे बाले, ए काले काले यही कालेलाई कोही कोहीले मन पराउन। यस रुमाल चिनो लैजाऊ बैनालाई, ए अहिले मेरो बिगार्ने सुर छैन, पर्खा सानो 2-4 महिनालाई, देख्न मन लागेको छैन र घाम अस्ताए जुन पनि उदाए अझै फुर्सद। यस अब अर्को गीत पनि सँगै गाउँ है। हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। ल अघि अबको लागि मैले विदाउट ट्र्याक गाउँदाखेरि, किनभने धेरै समय जान सक्छ, धेरै हिट हिट गीतहरू अहिलेसम्म 9-10 हजार गीतहरूमा आफ्नो आवाज भर्न सफल भएको छु, यहाँहरूको मायाले हो। यो धेरै गीतहरू गाउँदै जाँदाखेरि विदाउट ट्र्याक मात्रै हुन्छ, ट्र्याकमा बजाएर तपाईँहरूलाई नचाउन चाहन्छु। हुन त यहाँ दिदीबहिनीहरूलाई देख्दा तीजको झल्को आउँछ, आज त भेट्न आउँदिन है कालो, ए मेरी सानोले सुकाएको बिस्कोना भागेरी चरीले। कताबाट आयो? एकदम लयात्मक आयो नि। ल सँगै है त, यही ठाउँ कि यही गाउँ कि लोकप्रिय गायिका सिलु भट्टराई र मैले गाएको हो। हे मेरी सानोले सुकाएको बिस्कोना भागेरी चारीले मैदानमा लारी लरार, ए नयाँ साडी लायौ कि अत्तर धेरै छर्क्यौ कि के लायौ र बासना। यस सबलाई कण्ठ छ। अघि मैले अब तपाईँहरूलाई विदाउट ट्र्याक बीचबीचमा गाउँदै जानेछु। अहिलेको लागि ट्र्याकमा नचाउने गीत मात्रै रोजेको छु, त्यसले गर्दाखेरि यहाँहरू सबैजना नाच्नको लागि रेडी। नाच्न इच्छुकले एकचोटि हात उठाउनुहोस् त, नाच्न इच्छुकहरू। मैले गाउँदा उफ्रिने टिम कता कता छ, जता उफ्रेको टिम छ त्यता अलि बढी फोकस गर्छु, त्यतैपट्टि आउनेछु, रमाइलो गर्नेछु है त। अघि अहिलेको लागि बब्बा तिलोत्तमा महोत्सव 2081 ट्र्याक नम्बर खुमन अधिकारी ट्र्याकभित्र जानुहोस् अनि 33 नम्बर ट्र्याकबाट सुरु गर्छु। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, यहाँहरूलाई नाच्ने गीतबाट है त। ल अघि त्यस्तै गरी यहाँ अलि बिहे भएका, बिहे नभएका भन्दा बिहे भएका धेरै उपस्थित हुनुहुन्छ जस्तो लागिरहेछ। बिहे नभएकाले हात उठाउनुहोस् त, कति हुनुहुन्छ बिहे नभएकाले? बिहे नभएकाले, नभएकाले भनेको ए आमा, बिहे नभएकाले भनेको आमाले किन उठाएको? बिहे नभएकाले हात उठाउनुहोस् त भनेको त आमाले त। आमाको ज्यान बुढो भए पनि मन बुढो भएर हुन्छ। बिहे नभएकाले हात उठाउनुहोस् भनेको ज्याप्पो उठाउनु नि त, त्यही भएर एकचोटि बिहे नभएका खै यो टोलीमा एकचोटि ज्याप्पो उठाउनु त कति हुनुहुन्छ? आज तिलोत्तमा, दोस्रो तिलोत्तमा महोत्सव 2081 मा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, जसको बिहे भएको छैन ती सबैजनाको बिहे आज खुमन अधिकारीले गराइदिन्छ। तपाईँहरू ढुक्क हुनुहोस्। अब बज्ने गीतमा नाच्ने पुरुष मित्रहरूले एकदमै राम्री बुढी पाउनुहुनेछ, एकदमै राम्री बुढी पाउनुहुनेछ, एकदमै च्वाक बुढी पाउनुहुनेछ। ढुक्क हुनुहोला। अब बज्ने गीतमा नाच्ने बिहे नभएका महिला मित्रहरूले एकदमै ह्यान्डसम बुढो पाउनुहुनेछ, मिस्टर खुमन अधिकारी जस्तै। त्यसले गर्दा तपाईँहरू ढुक्क भएर नाच्नुहोस्।
आज गीत मरुन्जेल नाच्नुपर्छ, फेरि खुमन अधिकारीको गीतमा नाच्नको लागि एक वर्ष कुर्नुपर्छ। आजै हो नाच्ने दिन। ओके, अहिलेको लागि बिहे भइसकेकाले चाहिँ मेरो बिहे पनि यस्तै गरी भएको थियो भने कल्पना गरौँ। ट्र्याक नम्बर 21 बजाउनुहोस्। नभन के गरौँ धेरै भयो तिमीलाई मन पराएको, अब त बिहे गरौँ। झ्याउरे मन पर्नेलाई झ्याउरे, भजन मन पर्नेलाई भजन, रोइला मन पर्नेलाई रोइला, कौडा मन पर्नेलाई कौडा, सालैजो मन पर्नेलाई सालैजो, पञ्चेबाजा मन पर्नेलाई पञ्चेबाजा, तीज मन पर्नेलाई तीज, रत्तेउली मन पर्नेलाई रत्तेउली। अनि युवा साथीहरूलाई अलिक डिजे टाइपको ऱ्याप टाइपको गीत हानिदियो भने ऱ्याप पनि हान्न रेडी हो म। ल, के चाहियो? ऱ्याप? ऱ्यापमा त नाच्न मिल्दैन कि उफ्रिन सक्नुपर्छ। सकिन्छ? म त जे डिमान्ड आयो त्यही गाउने हो कि। के चाहियो? ऱ्यापै हानिदिने हो? हो। दोहोरी गायकले ऱ्याप कस्तो हान्ला? ओके, ठिक छ, तर म कम छैन, तपाईँहरूको डिमान्ड पुरा गर्नेवाला छु, हो कि होइन? ढुक्क हुनुहोस्। हे हाना हाना दोहोरीमा ऱ्याप ए कहिले हुने होला ए सोल्टिनी, तिमी र म पिरतीमा ए ऱ्याप। ओके, अबको लागि यही झ्याप। ओके, ऱ्याप कस्तो हान्दो रहेछन्?